नेपाल कम्युनिस्ट पार्टीमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी सुरु भएको छ। दुई पार्टीको एकता भएसँगै पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा ओली विरुद्ध मोर्चाबन्दी सुरु भएको हो। ओली र नेपालले एकलौटी निर्णय गरेको नेपाल नेता खनाल लगायत नेताहरूको आरोप छ। नेता खनालले आफू उपचारका लागि चीन गएका बेला ओली र नेपालले वरीयता नै खोसेर निर्णय गरेको बताए। आफूलाई यो निर्णय कुनै पनि हालतमा मान्य नहुने उनको भनाइ छ। तत्कालीन नेकपाका एमालेका अध्यक्ष समेत रहेका खनालले पार्टी एकीकरणबारे ओलीले अन्त्यमा जानकारी समेत नदिएको गुनासो समेत गरेका छन्। साथै उनले पार्टी एकता प्रचण्डको सक्रियतामा मात्रै सफल भएको बताएका छन्। पार्टी एकता हुन नदिन एमालेबाटै ठूलो जालझेल भएको र तर प्रचण्डको नियमित सक्रियताले एकीकरण हुन सफल भएको नेता खनालले बताए। उनले आगामी अधिवेशनबाट प्रचण्ड नै अध्यक्ष हुने दावी गरे। नेता खनालले प्रचण्डलाई अध्यक्ष बनाउन पूर्ण समर्थन गर्ने बताए। उनले ओली र नेपालले आफूलाई मात्र नभई पार्टीमा महत्त्वपूर्ण योगदान दिएका अन्य नेतालाई पनि अन्याय गरेको आरोप लगाएका छन्। तत्कालीन एमाले महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी शाक्य लगायतका नेतामाथि ओली र नेपालले ठूलो अन्याय गरेको खनालको गुनासो छ। नेकपामा ओली र नेपालको निर्णयले थुप्रै नेता कार्यकर्तामा असन्तुष्टि रहेका छन्। सम्मानजनक स्थान नदिएको भन्दै तत्कालीन एमालेका नेता भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतले त विभिन्न सञ्चार माध्यमबाट असन्तुष्टि नै पोखिरहेका छन्।